नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद लोकेन्द्रजी।
पछिल्लो समय युवा युवतीहरूमा बेटिङका घटनाहरूमा उनीहरूको संलग्नता अलिकति बढेको देखिन्छ। यो चाहिँ अलिकति डरलाग्दो बन्दै गएको भनेर विभिन्न रिपोर्टहरूमा हामी देख्छौँ, पढ्छौँ। के छ अवस्था?
खास गरी तथ्याङ्कले भन्ने हो भने वास्तवमा बेटिङको चाहिँ अवस्था बढ्दै गइरहेको हामीले पाउँदछौँ। सामान्यतः बेटिङ के हो भन्दाखेरितर्फ जाँदाखेरि बेटिङ चाहिँ कुनै पनि खेल, कुनै पनि प्रतिस्पर्धा वा कुनै पनि घटनाको भविष्यको चाहिँ नि भविष्यवाणी गरी पैसा वा अन्य बहुमूल्य चाहिँ नि मूल्यवान चिजवस्तुको बाजी लगाउने कार्यलाई सामान्यतः बेटिङ भनेर हामी भन्दछौँ। यसलाई एक प्रकारको जुवाको रूपमा पनि लिन सकिन्छ, किनभने भविष्यवाणी सही भएमा भविष्यवाणी गर्ने व्यक्तिले तोकिएको वस्तु अथवा मूल्य जित्छ भने गलत भएमा गुमाउँछ। यो बेटिङलाई एक हिसाबले जोखिमपूर्ण गतिविधिको रूपमा लिइन्छ। यसमा पैसा गुमाउने सम्भावना चाहिँ नै धेरै हुन्छ। एउटा बेटिङ खास गरी अहिले युवा जमातमा कतिपय मान्छेमा एउटा लतको रूपमा पनि पर्न गएको छ, जसले मान्छेमा नकारात्मक असर पारिरहेको छ। अब कानुनी रूपमा भन्ने हो भने विश्वका कतिपय देशहरूमा बेटिङलाई चाहिँ नि निषेध गरिएको छ, त्यस्तै हाम्रो देशमा पनि बेटिङलाई निषेध नै गरिएको छ। यो बेटिङ हाम्रो नेपालमा विभिन्न तरिकाले अनलाइन माध्यमबाट समेत अहिले भइरहेको अवस्थाले देखाउँछ।
क्राइमको पार्टमा चाहिँ, इन्भेस्टिगेसनको पार्टमा चाहिँ जस्तो बेटिङको जुन बेटिङमा संलग्नहरू युवा युवतीहरूको जुन एउटा ट्रेन्ड देख्नु भएको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
खास गरी यसमा यसो हेर्दाखेरि अहिलेको युवावर्गमा मोबाइल इन्टरनेटको एकदमै पहुँच छ, धेरैभन्दा धेरै मान्छेको पहुँच छ। त्यस कारणले यो अहिलेको यङ एजका मान्छेहरू खास गरी यस खालका बेटिङहरूमा संलग्न भएका पाइरहेका छौँ हामीले। एकदमै कलिला मान्छेहरू 18, 20, 22, 24, 25 भित्रका मान्छेहरू चाहिँ संलग्नता अलिक बढी पाइरहेको छ। त्यस कारण प्रविधि सँगसँगै अब सबै हिसाबमा उनीहरूलाई नलेज भएको हुन्छ र त्यो हिसाबमा बढिरहेको हामीले पाएका छौँ। त्यस कारणले यो चाहिँ यो युवावर्गलाई कसरी यो बेटिङबाट चाहिँ यो अवैध हो, यो यसमा भोलि चाहिँ प्रहरीले पक्राउ गर्छ, कानुनी झमेलामा पर्छ, कानुन अनुसार चाहिँ भोलि मुद्दा लाग्छ भन्ने खालको ज्ञान कतिपयलाई भएर पनि कतिपयलाई नभएर पनि यो खालको ट्रेन्ड देखिया छ। कतिपय सामाजिक सञ्जालहरूमा अब यहाँबाट मात्रै होइन, विदेशबाट चाहिँ हुने त्यसलाई प्रोफेसनल एक्टिभिटिजहरू पनि भइरहेका छन्। त्यस कारणले मान्छेहरू यति कमायो भयो, उसो कमायो भन्ने पनि सुनिरहेका छन्, देखासिको पनि परिरहेका छन्। कतिपय हाम्रा नेपाली दाजुभाइहरू विदेशमा बसिरहेका छन्, त्यहाँ वैध रूपमा पनि यी बेटिङहरू काम कारबारहरू भइरहेका हुन्छ, त्यो देखासिकीमा पनि परिरहेका छन्। कसैले उनीहरूको एजेन्टको रूपमा विदेशमा कमाइ भइरहेको छ, केही फरक पर्दैन, तैँले यति काम गर्दै भनेर ट्याक्स पनि दिइराखेको छ, उसलाई तलब पनि हालिदिरहेको छ। यी आदि इत्यादिले गर्दा नेपाली युवा जो चाहिँ अङ्ग्रेजी राम्रो छ, जसलाई प्रविधिको ज्ञान छ, जसलाई चाहिँ नि इन्टरनेट वाइफाई लगायतको सम्पूर्ण नलेज भएको छ, यी मान्छेहरू चाहिँ नि अलिकति यस्ता काममा गएको छ, यसलाई रोक्न जरुरी छ।
आर्थिक अवस्था चाहिँ उनीहरूको
आर्थिक अवस्था मध्यम पाउँछौँ, मध्यम खालको पाउँछौँ, बढी जसो त्यो खालको अवस्था देखिन्छ।
तपाईँहरूले उनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ
कतिपय न्यून अवस्था पनि छ, तर त्यो चाहिँ अघि भने जस्तै भाडामा, लोभमा, कर्मचारीमा जागिर दिने हिसाबमा, कमिसन दिने हिसाबमा मान्छेहरू लोभिएका छन्।
जस्तो तपाईँहरूको अक्सर अनुसन्धानमा चाहिँ के देखिन्छ, उनीहरू किन यो काम गरेको भन्छन् अथवा किन यो काममा संलग्न भएको भनेर भन्छन्?
खास गरी जुन अनलाइन इन्टरनेटबाट आउने कुराहरू सत्य हो कि भन्ने हिसाबमा एक खालको मान्छेको बुझाइरहेको छ। जब अहिले मान्छे ठगिँदै जाँदा वार्षिक रूपमा यहाँ डाटा हेर्ने भने 1600भन्दा बढी अनलाइन ठगी त मेरै कार्यालयमा उजुरीहरू छन्। अनलाइन बेटिङका घटनाहरू पनि हामीले वार्षिक रूपमा कारवाही गरिरहेका छौँ। ठुलो ठुलो 2 अर्बसम्म ट्रान्जेक्सनको उहाँ आएपछि नै यस कार्यालय पनि हामीले पक्राउ गरेर चाहिँ मुद्दा चलाएका हौँ, होइन। त्यस कारणले गर्दाखेरि अब यस्तो अवस्था पर्छ र यसलाई चाहिँ नि अब यो अपराध हो, अपराधमा हामी संलग्न हुनु हुँदैन। तपाईँ आफ्नो छरछिमेक दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ त्यसलाई चाहिँ यो अपराधजन्य कार्यमा प्रश्रय दिनु हुँदैन, यसमा लाग्नु हुँदैन भन्ने खालको चाहिँ नि कुरा यहाँहरू आफ्नो सचेत वर्गहरूले पनि गर्नुभयो भने निश्चित रूपमा यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ र भन्ने मलाई लाग्दछ।
जस्तो यही कार्यालयले चलाएका मुद्दाहरूमा कुनै एक व्यक्तिको हकमा यतिसम्म बिगो कायम भएको छ भन्ने हामीसँग तथ्याङ्कहरू छ?
अब अहिलेसम्मको हाइएस्ट हेर्नुपर्दा हामीले केही समय अगाडि 2 अर्ब 1 करोड एउटै व्यक्तिको ट्रान्ज्याक्सन, उसले विभिन्न परिवारका सदस्यहरूको, विभिन्न मान्छेहरूको, साथीभाइहरूको, विभिन्न मान्छेलाई चाहिँ नि लोभ्याएर खाता भाडामा लिएर समेत त्यो क्रियाकलाप गरेको पाइयो र उसको ट्रान्ज्याक्सन हेर्दाखेरि उसले आफै जुवा एप्सहरू सञ्चालित गरेर बनाएर पनि त्यो क्रियाकलाप गरेको पाइयो।
एउटै व्यक्तिको
त्यस कारणले उहाँको चाहिँ सबैभन्दा बढी हाइएस्ट 2 अर्ब 1 करोड बराबरको बिगो कायम भई हामीले चाहिँ कारवाहीको निमित्त परिसर भक्तपुरमा हामीले पठाएका थियौँ।
पढे लेखेकै मान्छेहरू पनि यसमा फसिरहेको देख्छौँ होइन? जसको खाताहरू प्रयोग भएको छ ट्रान्ज्याक्सनको लागि उहाँहरू त पीडित नै हुनुहुन्छ, तर अलिकति पढे लेखेकै मान्छेहरू पनि यसमा फसेको देख्छौँ। जस्तो अलिकति सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनु न, जस्तो एउटा सामान्य मान्छेको खाता बेटिङ गर्ने गिरोहले कसरी प्रयोग गर्छ?
अब खास गरी यो हामीले अनलाइन बेटिङको कुराहरूलाई डिजिटल ट्रान्ज्याक्सनको रूपमा भइरहेको अवस्था देखिन्छ र उहाँहरूको त्यो कारोबारहरू हामीले कम डिभाइसहरूबाट देखिँदाखेरि उनको नामबाट चाहिँ नि ट्रान्ज्याक्सन देखिँदाखेरि भोलि पर्दाखेरि चाहिँ नि यी समातिँदाखेरि फल्नाको नाममा कारोबार भएको देखिन आउँदाखेरि चाहिँ नि उसले अनलाइन बेटिङको विभिन्न चाहिँ नि प्रयोग गरेको, विभिन्न मान्छेहरूको नाममा प्रयोग भइरहेको, यो ऊबाट भइरहेको भन्ने खालको हामीले देखिन्छ। त्यस कारणले यही हिसाबमा पर्दाखेरि चाहिँ नि उनीहरूलाई चाहिँ पछि चाहिँ पक्राउ परेपछि मात्र यो गलत रहेछ, हामीले गर्नु नहुने रहेछ भन्ने खालको आभास भएको पाउँछौँ।
हामीले जति पनि घटनाहरू सुन्छौँ, बेटिङका घटनाहरू ठुल्ठुलो बिगोको रकम भनेर आएको सुन्छौँ क्या। जस्तो एउटै व्यक्तिले धेरैजनाको खाता युज गरेको अनि करोडौँ रुपियाँको ट्रान्जेक्सन गरेको डाटा बाहिर आइरहेको छ।
खास गरी यो अनलाइन बेटिङको जुन कुरा छ यसमा चाहिँ अनलाइनबाट विभिन्न हामीले चाहिँ कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती जस्ता विभिन्न माध्यमबाट लेनदेन हुन्छ र त्यो लेनदेन चाहिँ प्रष्ट ढङ्गले टेक्निकल रूपमा हामीले अनुसन्धान गर्दाखेरि देखाउँछ। त्यसले गर्दा पनि यो बेटिङको बिगो अलि बढी देखिन्छ। खास गरी विभिन्न मान्छेहरूको खाताहरू प्रयोग गरेर उसले कारोबार, एउटै व्यक्तिले कारोबार गर्ने गरेको हुँदा पनि यसको एक्चुअल कारोबारको ट्रान्ज्याक्सन हामीले पत्ता लगाउन सजिलो छ, त्यो अनुसन्धानको क्रममा देखिन्छ। त्यस कारणले पनि यसको बिगो अलिक बढी देखिने गरेको हो।
बेटिङमा चाहिँ नेपालीहरू खास गरी एजेन्टको रूपमा मात्रै प्रयोग भइरहेको, केही पर्सेन्टेज मात्रै उनीहरूले पाउने भनेर हामीले त्यस्तो सुन्छौँ होइन। नेपालीहरूको भूमिका बेटिङमा चाहिँ के देखिन्छ जो संलग्नहरू हुनुहुन्छ?
खास गरी सामान्यत बढी जसो हेर्दाखेरि अलि एजेन्टकै रूपमा देखिन्छ हैन। केही सर्टेन प्रतिशत कमिसनको आधारमा कोही अब लोभ लालचमा परेर तैँले कमिसन पाउँछ, जागिर पाउँछस् भन्ने हिसाबले पनि संलग्न भएको कमिसन पाउँछ। कसैले खाता प्रयोग गर्न दिएको अवस्था कसरी हुन्छ भने तँलाई सर्टेन प्रतिशत पाउने लोभमा पनि मान्छेले खाता प्रयोग गर्न दिएको हुन्छ र कतिपय प्रयोगकर्ताहरू पनि कसैले जागिरको रूपमा अथवा त्यसमा कर्मचारीको रूपमा नियुक्त भएर काम गरिरहेको अवस्था पनि पाउँछ भने केही घटनाहरू नेपालीहरू पनि बेटिङ मुख्य सञ्चालकको रूपमा रहेका छन्, जुन विदेशमा बसेर पनि यो गरिरहेको अवस्था चाहिँ देखिन्छ।
सुरुमा मान्छे बेटिङमा इन्भल्भ हुन्छ, पैसा हार्छ, अनि पछि चाहिँ ऊ आफै एजेन्ट बन्छ भन्ने खालको पनि कुरा आउँछ, त्यस्तो अवस्था हो?
खास गरी बेटिङमा खेल्दै जाँदा अब चाहिँ नि उसलाई लत बस्दै जान्छ र ऊ त्यो एजेन्ट बन्दै जान्छ, त्यो अवस्था पनि देखिन्छ।
जस्तो सर्वसाधारणले आफूले थाहै नपाइकन उनीहरूको नागरिकता लगायतका डकुमेन्टहरू चाहिँ यसरी बेटिङमा संलग्नहरूले प्रयोग गरिरहेको भन्ने खालका समाचारहरू पनि आइरहेका छन्।
कतिपय मान्छेहरू के छ भने बेटिङमा पर्ने जानकारीको, यथेष्ट जानकारीको अभावले पनि मान्छे परिराखेका छ हैन। त्यस कारणले कसैले चाहिँ नि अब यो एक खालको रोजगारी हो, तपाईँलाई फाइदा हुन्छ, यसो हुन्छ उसो हुन्छ, तपाईँलाई मासिक तलब यति दिन्छु भनेर लागेको पनि हुन्छ। तर त्यो चाहिँ गतिविधि अवैध भन्ने कुरा कतिपय मान्छेलाई जानकारी पनि हुँदैन, यो कमाइमा आइरहेको छ, फाइदा भइरहेको छ। यी विभिन्न जानकारीको कमीले कारणले गर्दा पनि मान्छेहरू बेटिङमा फसिरहेका छन्। साथसाथै कतिपय युवाहरूमा कमाइ हुने लोभ, आर्थिक चाहिँ समस्याले गर्दाखेरि मान्छेहरू त्यो कमाइ हुने लोभले पनि फसिरहेको अवस्था पनि देखिन्छ। कोही मान्छे जानकारी हुँदैन, जानकारी नभएपछि उसलाई चाहिँ के हुन्छ भने आफ्नो खाता, आफ्नो वालेटहरू खोल्न दिन्छ, उसलाई सर्टेन पैसा दिइराखेको हुन्छ, मैले चिनेकै मान्छे हुन्छ, तर पछि चाहिँ ऊ जब प्रहरीद्वारा पक्राउ पर्छ अनि मात्र यो गलत रहेछ भन्ने जानकारी हुन पुग्छ। त्यस्ता खालका मान्छेहरूको पनि एकदम सामान्यभन्दा सामान्य मान्छेको पनि यी दुरुपयोग गरेर चाहिँ नि बेटिङको खाताहरू खोलिरहेका हुन्छ। त्यस कारणमा आफ्नो आइडेन्टिटी चाहिँ लुकाएर अरूको आइडेन्टिटीमा खेलिरहेको पनि हामीले पाइरहेका छौँ। त्यस्ता खालका कुराहरू पनि यसमा देखिन्छ।
जस्तो एउटै मान्छेले 50-60वटा ब्याङ्क खाता, 50-60वटा वालेटहरू खोलिरहेको अवस्था पनि देखिन्छ। त्यत्रो डकुमेन्टहरू चाहिँ उनीहरूले कसरी जम्मा गर्ने रहेछन्?
होइन, यसमा चाहिँ मान्छेहरू कतिपय मान्छेलाई अघि पनि मैले यहाँलाई भने, कोही मान्छे भाडामा दिन्छन् आफ्नो सर्टेन पैसाको लोभमा, कोही चाहिँ अब अनलाइन ठगीमा पर्छ, कसैलाई स्क्याम गर्दै खाताहरू चाहिँ नि गरेको हुन्छ, कहिले विभिन्न विभिन्न तौरबाट चाहिँ नि मान्छेहरूले अनलाइन स्क्यामरहरूले पनि त्यो गरिराखेको अवस्था पनि छ, कतिपय स्क्यामको माध्यमबाट पनि, अनि कतिपय चाहिँ नि अब रोजगारीको प्रलोभन दिएको अवस्था हुन्छ। यी आदि इत्यादि कारणले चाहिँ नि विभिन्न मान्छेको चाहिँ खाता आफ्नो नातेदारको खाता परेको हुन्छ। जस्तै एउटा घरमा हामी 4-5 जना छौँ भने एउटा घरको एउटा भाइले त्यो अनलाइन बेटिङ सम्बन्धी नलेज छ भने उसले घरका सबै सदस्यको चाहिँ नि खाताहरू प्रयोग गर्छ। एउटै व्यक्तिले कतिवटा ब्याङ्कमा खाता खोल्ने भन्ने केही छैन, भएको जति ब्याङ्कका खाता, सहकारीमा खाता अथवा ब्याङ्कका खाता खोल्न पाउने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि खाताको सङ्ख्या एउटै मान्छेले पनि 50-60 जनाको खाताको साथसाथै वालेटहरू प्रयोग गर्न सक्ने अवस्था भने यी आदि इत्यादि कारणले चाहिँ नि देखिन्छ।
सानो पर्सेन्टेज थोरै पैसाको लोभले गर्दाखेरि करोडौँ रुपियाँमा को बिगो कायम हुने, करोडौँ रुपियाँ चाहिँ को मुद्दा खेप्नुपर्ने, त्यसबाट बाहिर आउनु उनीहरूलाई गाह्रो हुने। तपाईँहरूले आम अभिभावकहरूलाई चाहिँ एकदमै बुझ्ने भाषामा, उहाँहरूलाई सचेत गराउने भाषामा भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
खास गरी कतिपय देशमा जस्तै अमेरिका लगायतका देशहरूमा अनलाइन बेटिङ वैध भएको अवस्था पनि देखिन्छ। क्रिप्टो कारोबार सँगसँगै जोडिन्छ, त्यो पनि वैध भएको अवस्था पनि हामीले पाउँछौँ भने नेपाल लगायत विभिन्न मुलुकहरूमा अनलाइन बेटिङ निषेधित छ। हामीले जुवा ऐन अनुसार हामीले कारवाही गरिरहेका छौँ। त्यस कारणले यो भने एउटा अपराध हो। तपाईँहरू यसमा लाग्नुभयो भने तपाईँ पनि भोलि विदेश जानु पर्ला, भोलि वैदेशिक रोजगारीको सिलसिलामा, वैदेशिक अध्ययनको सिलसिलामा, वैदेशिक चाहिँ कामको सिलसिलामा जानु पर्ला। त्यो अवस्थामा तपाईँको प्रहरीले मुद्दा चलाइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको पुलिस रिपोर्ट चाहिँ नि फल्ना मुद्दा चलाएको भन्ने देखिँदाखेरि तपाईँ विदेश जानबाट पनि वञ्चित हुन्छ। नेपाली सरकारी र नेपाल प्रहरी अथवा सेनाहरूमा जागिर खाने हो भने मुद्दा लागेको मान्छेलाई सामान्यतः त्यो सेवामा प्रवेश निषेध पनि गरिन्छ, त्यो चरित्र बुझ्ने भन्ने हुन्छ, त्यसमा मुद्दा भएको मान्छेलाई गाह्रो पर्छ। त्यस कारणले तपाईँको करियरसँग जोडिएको छ, तपाईँको जागिरसँग जोडिएको छ, तपाईँको इमेजसँग जोडिएको छ। त्यस कारणले तपाईँ सचेत हुनुपर्छ। नेपालमा यी अनलाइन बेटिङ लगायत कुन जुनसुकै बेटिङका क्रियाकलापहरू अवैध छन्, कानुन विपरीत गतिविधि हुन्। त्यस कारणले तपाईँले आफ्ना छोराछोरी, दाजुभाइ, दिदीबहिनी जो अनलाइन बेटिङ तिर लागेका छन् भने त्यसलाई सचेत गराउनुहोस्।